मास्क यत्तिकै भर्नुहुन्छ पानी? तपाईँले निर्देशिका पढ्नु भएको छ कि छैन?
त्यो त मैले अहिले त पढेको छैन।
3 मन्थमा सुध्रियोस् र बिचमा हाम्रो छड्के हुँदाखेरि चाहिँ यस्तो खालको नहोस्। तपाईँको कम्पनीको नाम चाहिँ एउटा, अनि यो पानी भरिरहनु भएको छ यो अर्काको कम्पनीको।
यो हाम्रो अहिले
यो उहाँ चाहिँ अब एक्रोन छैन, मास्क यत्तिकै भर्नुहुन्छ पानी?
ए होइन, यो त हाम्रो भोलिको लागि अहिले यो सफा गरेर
जस्तो यो तपाईँको अनिवार्य पानी भर्दाखेरि चाहिँ जारमा होइन, अब यहाँ त यो त फिलिङ रुम हो नि त होइन। फिलिङ जब यो फाइनल हुन्छ यहाँ आइसकेपछि तपाईँहरूले पानी भरेर बाहिर पठाउनुहुन्छ होइन।
हजुर।
अनि तपाईँको यो एक्रोन, मास्क होइन, ग्लोभ्सहरू छैन, यत्तिकै भर्नु हुँदो रहेछ है।
हजुर।
खै कहाँ छ तपाईँको योहरू? यत्तिकै त भर्न मिल्दैन त तपाईँलाई। यो जुन निर्देशिका अनुसार एउटा सरकारी मापदण्ड अनुसारको त यो भएन।
च्याप्या थियो अहिले, त्यही भएर अहिले छैन।
हजुर, त्यही त छैन होइन, यो चाहिँ अनिवार्य
यो चाहिँ हाम्रो 1000को हो पर आवरको। हाम्रो चाहिँ सानो हो क्या, त्यही भएर चाहिँ हाम्रो अहिले ल्याबको सामान सबै छ।
तबसम्मका लागि चाहिँ यो। हजुर हजुर हजुर।
ल्याब चाहिँ हामीले भत्काउनु परेको हो क्या अहिले यो ओनरसँग कुरा नमिलेर।
र अवश्य पनि यो सुधार्नका लागि म अनुरोध गर्छु र आगामी दिनमा आउँदा तपाईँ 3 मन्थमा सुधार्ने भन्नुभएको, 3 मन्थमा सुध्रियोस् र बिचमा हाम्रो छड्के हुँदाखेरि चाहिँ यस्तो खालको नहोस् है।
Most welcome.
छ है, यो लिकेज त भएन नि त यो तपाईँको होइन।
हजुर हजुर हजुर।
अनि योहरू
यो हाम्रो यो एन्टिस्लिट हो।
हजुर,
एन्टिस्लिट भन्नाले हाम्रो यो मेसिनहरू जाम नहोस् भनेर त्यसको लागि हो।
योहरू चाहिँ यो लिकेज छ आरओ है, यो रिपेयरिङ गर्नुहोस् होइन।
हजुर।
तपाईँको चाहिँ यो वर्करहरू जसले चाहिँ अब यहाँ पानी भरिरहनु भएको छ उहाँहरूको चाहिँ यो जायज छैन होइन, यो भएन। तपाईँहरूले बजारमा चाहिँ यो बोतल भरिरहनु भएको छ होइन, बजारमा मिनरल वाटर कहाँ छ? यो तपाईँको वास यहाँ हुन्छ होइन, धुनुहुन्छ यहाँ, यसले हो, यसले हो त्यो लेउ पखाल्ने, यसले त हुँदैन नि त। यसले तपाईँहरूको यो वास जार वास गर्नको लागि लेउहरू
होइन, त्यो त हामीलाई खाद्यले नै अनुमति दिनु।
होइन, यसले होइन, तपाईँहरूको एउटा मोटर टाइपको हुन्छ, त्यसले क्लिन गर्नुपर्ने हुन्छ नि, यो ह्यान्डले यो गरेर यो सम्भव छैन। हजुर,
हजुर, हामीलाई चाहिँ यो चाहिँ खाद्यले नै मोटरले गर्दाखेरि झन् त्यो फास्ट घुमेर त्यो यो जारहरूमा त्यो तलभित्र रिसा रिसा आउन सक्छ। बेटर त हातले नै गर्ने हो।
को चाहिँ आउनु भएको थियो खाद्यको भन्नुहोस्?
मलाई याद छैन सरको नाम चाहिँ।
खाद्यको यस्तो अनुमति दिने कुन चाहिँ हो, मलाई अलिकति भन्नु।
होइन, मलाई सरको नाम चाहिँ याद छैन, तर मलाई खाद्यकै सरले भन्नुभएको हो।
हजुर हजुर, यो यसैले गर्नु भनेर भन्नुभयो।
हजुर हजुर, त्यसले गऱ्यो भने त्यो रेसाहरू आउन सक्छ, केही गरेर ल्याउ राम्रोसित गयो भने चाहिँ हातले गर्दा बेटर हुन्छ।
हजुर, अनि तपाईँको कम्पनीको नाम चाहिँ एउटा, अनि यो पानी भरिरहनु भएको छ यो अर्काको कम्पनीको।
यो हाम्रो अहिले डिस्प्याच भएको छैन नि त, यो त भर्खर आएको हो मार्केटबाट, त थुप्रो जार आउँछ।
हजुर,
हामीले डिस्प्याच गरेर पठाउँदाखेरि चाहिँ हामीले हाम्रै कम्पनीको नाम पठाउने हो। यो चाहिँ भर्खर आएको भयो।
प्राय धेरै प्रकारको यहाँ चाहिँ यो कम्पनीहरूको छ होइन।
हजुर हजुर, त्यो त मार्केटबाट सबै आउँछ।
तपाईँहरूले चाहिँ एउटा कुरा ध्यान दिनु होला, यसरी यो अर्काको अर्काको लेभलमा यदि बाटोमा भोलि नेपाल प्रहरीले या कुनै अनुगमन टोलीले समायो भने चाहिँ तपाईँहरूको सिल हुने सम्भावना हुन्छ, जेल हुने, 6 महिना जेल छ होइन।
हजुर हजुर, हाम्रो त्यो डिस्प्याच गरेर पानी जाँदाखेरि चाहिँ आउँदैन त्यस्तो।
यो चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो होइन।
हजुर, आउँदाखेरि चाहिँ सबै थरीको आउँछ, तर जाँदाखेरि हाम्रो मात्र जान्छ।
अनि हजुर, ल्याब रुम कहाँ छ तपाईँहरूको?
ल्याब रुम हाम्रो अहिले भत्काएको छ, हाम्रो चाहिँ अहिले रिनोभेट भएर हाम्रो अहिले यो सार्ने प्रोसेसमा छौँ कि हामीले नगरपालिकासँग 2 महिनाको टाइम लिएछौँ।
हजुर। अनि तपाईँहरूको प्याकिङ भएको बोतलहरू चाहिँ हेरौँ न एकपटक।
हामीले बोतलमै गर्छौँ।
बोतलमै गर्नुहुन्छ होइन? लेबल र तपाईँको लेबल र क्याप हुन्छ नि, त्यसको चाहिँ तपाईँहरूको यो हेरौँ।
हजुर, क्याप चाहिँ
हजुर, एकदमै यो चाहिँ यसरी अनिवार्य गर्नुहोस् होइन।
हजुर हजुर,
र तपाईँको जुन ल्याब रुम त तपाईँको हुनु पऱ्यो नि त होइन?
ल्याब चाहिँ हामीले अहिले बाहिरै गर्न पठाइरहेको छौँ।
होइन, आफ्नो तपाईँहरूको प्रत्येक दिनको ल्याब टेस्ट त हुनु पऱ्यो। यो मलाई अलिकति तपाईँहरूको ल्याब टेस्ट देखाउनु न, ल्याब टेस्ट गरिरहेको। यो भयो गुणस्तर विभागले गरेको होइन, यो त बाहिर हो, गुणस्तरले गर्छ नि।
हजुर हजुर,
तपाईँलाई 3-3 4-4 महिनाको गुणस्तरबाट चाहिँ यो एउटा भयो, यो चाहिँ तपाईँहरूको मन्थ बाई मन्थ गर्ने भयो होइन। गुणस्तरको एउटा आउँछ नि, त्यो कहाँ छ?
गुणस्तरको त आउनु भएको छैन अहिलेसम्म यहाँ कहिले पनि।
तपाईँहरूले गर्नुपर्छ नि त त्यो त, अथवा त्यो पनि छैन होइन?
त्यो त हामीले कसैले पनि भन्नुभएको छैन, अहिलेसम्म कसैले भन्नु पनि भएको छैन।
होइन, त्यो अनिवार्य हो, तपाईँहरूलाई थाहा छैन होला। तपाईँले निर्देशिका पढ्नु भएको छ कि छैन?
त्यो त मैले अहिले त पढेको छैन।
तपाईँले निर्देशिका पढ्नु भएको छ कि छैन?
त्यो त मैले अहिले त पढेको छैन।
तपाईँले निर्देशिका पढ्नु भएको छ कि छैन?
त्यो त मैले अहिले त पढेको छैन।
तपाईँले कति भयो सञ्चालन गर्न थाल्नुभएको?
यो 2 वर्ष भयो।
2 वर्षसम्म तपाईँहरूले चाहिँ यो निर्देशिकै पढ्नु भएको छैन। 2074को निर्देशिका पढ्नु भएको छ कि छैन?
छैन, निर्देशिका कुनै पनि पढेको छैन।
निर्देशिकाको मापदण्ड अनुसार तपाईँहरूलाई भोलि चाहिँ अबको यो एक वर्षभित्रमा चाहिँ सुधारिसक्नुपर्ने होइन?
अब चाहिँ गर्छौँ होइन, तर खाद्यहरू धेरैचोटि आउनुभयो, खाद्यहरूले पनि भन्नु त भएको थिएन हामीलाई।
हजुर, खाद्यले नै दिएको, तपाईँहरूलाई उनीहरूले नै निकालेको निर्देशिका।
खाद्यको सरहरूले पनि हामीलाई कहिले पनि भन्नुभएको थिएन।
एकपल्ट त्यो मेरो पेपर ल्याउनु त।
त्यो चाहिँ हामीलाई अहिलेसम्म भन्नुभएको थिएन। अब चाहिँ हामीले
ल्याबहरू पनि तपाईँहरूको ल्याब रुम स्पेसली हुनु पर्यो होइन?
होइन, ल्याब रुम थियो हाम्रो यो अब।
र तपाईँहरूको त्यो जुन आरओ रुम राख्नु भएको छ नि, त्यो अलिकति सिस्टमेटिक हुनु पर्यो, अलिक फोहोर भयो त्यहाँ, अनि तपाईँको आरओहरू लिकेज भयो होइन।
हजुर हजुर
यी कुराहरू एकदम यो निर्देशिका पढ्नुहोस् त, यो निर्देशिका पढ्नुहोस् अनि यस अनुसारको तपाईँहरूमा के के कमी रहेछ भन्ने तपाईँ बुझ्नुहोस्। यो भएन भने तपाईँको कम्पनी सिल हुन्छ
ए हुन्छ, हस्, हुन्छ हुन्छ।
होइन। तपाईँले हेरिरहनु भएको छ यी सबै कुराहरू। यसमा चाहिँ तपाईँको ल्याब रुम भएन, वर्करहरू अनिवार्य तपाईँहरूको त्यहाँ चाहिँ एक्रोन होइन, यी सबै कुराहरू भएन होइन, यो खिच्नुहोस्। र तपाईँहरूको संस्थाहरूमा जानुहुन्छ कि जानुहुन्न? तपाईँहरू
भन्नाले
वाटर बोतल उद्योग सङ्घमा जानुहुन्छ कि जानुहुन्न? त्यो संस्थाको नियमावली तपाईँहरूलाई एउटा नोटिस पठाएको छ केन्द्रीय कार्यालयले, उसले चाहिँ
हजुर, त्यो यत्तिकै त जाने गरेको छैन, केही गरी मिटिङ नै भयो भनेर उहाँहरूले खबर गर्नुभयो भने चाहिँ जाने गरेको छ।
हजुर संस्थामा आबद्ध भएर उहाँहरूका नियमावली पढ्नु होला भोलिको दिनमा, किनभने अप्ठ्यारो पऱ्यो भने फेरि गाह्रो हुन्छ। त्यही भएर यो जति निर्देशिका छ कागजहरूमा चाहिँ हेर्ने गर्नुहोस् है त।
हुन्छ।
र यो समय सबै सुधार गर्नलाई लगभग तपाईँहरूले कति समयमा सुधार्नुहुन्छ?
हामीले यहाँ नगरपालिकासँग त हामीले अब 2-3 मन्थ्सको टाइम लिएछौँ होइन हामीले, किनकि यो हाम्रो अहिले हामीले यो ठाउँ नै चेन्ज गर्नुपर्ने भएको छ क्या हाम्रो।
हजुर हजुर, ए।